नमस्कार, फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामी संविधान निर्माणमा केन्द्रित रहनेछौँ र आजको बसाइमा हामीसँग अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका तर्फबाट निर्वाचित सभासद डाक्टर दुमन सिंह थापा छेत्री हुनुहुन्छ। त्यसैगरी कपिलवस्तु 3 बाट तमलोपका तर्फबाट निर्वाचित सभासद ब्रिजेश कुमार गुप्त हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
ब्रिजेशजी, तपाईँहरू त आन्दोलनको घोषणा गर्नुभयो र जनतालाई शास्ति दिने बाटोमा लाग्नुभयो।
होइन, हामी शास्ति दिन बाटोमा लागेको होइन। कस्तो छ भने नेपाल सरकार या अहिलेका सरकार जब बहिरो हुन्छ भने त्यसलाई बिना ताली पिटिकन सुन्दै सुन्दैन। त्यसै कारणले गर्दा हाम्रो बाध्यता हो, हामी जनतालाई शास्ति दिनको लागि होइन, बाध्यता बस हामीले गर्नु परेको त्यो जनताले गरेको, हामीले गरेको होइन।
आजको दिनमा डाक्टर गोविन्द केसी एउटा प्रतीकको रूपमा देखिनु भएको छ, जसले भीमकाय भनिएका मागहरू आफूलाई शास्ति दिएर पूरा गराउनु भएको छ। तपाईँहरूसँग त ठूलो शक्ति छ, तपाईँहरू आफैले शास्ति लिएर त्यो पूरा गराउने बाटोमा लाग्ने कि जनताका दिनदिनका जीवन गुजाराका कुराहरूलाई अवरोध गर्ने?
होइन, त्यो मैले भनिसकेँ, त्यो जनताले चाहेको कुरा हो र जनताले स्वस्फूर्त निस्कन्छ तपाईँको। त्यो जनताले कहीँ पनि त्यो
ए जनताले चाहिँ मेरो पसल बन्द होस्, मेरो गाडी बन्द होस्, मेरो पेट बन्द होस् भन्ने कुरा चाहन्छ।
एकदम हो अधिकारको लागि, उसको अधिकार जबसम्म सुनिश्चित हुँदैन त्यो तपाईँको त्यो गर्न चाहन्छ। तपाईँको
तपाईँले भनेको अधिकार र जनताले आफ्नै पेट मार्न चाहने त्यो विषय कुन हो, प्रश्न भनिदिनुहोस्।
अधिकार भनेको जुन 62-63 को जब आन्दोलन भयो, माओवादीको जनयुद्ध भयो, 12 वर्षको मधेस आन्दोलन भयो लगायत जुन थुप्रै आन्दोलनहरू भए र त्यसमा हजारौं मान्छेहरू शहीद भए। त्यो शहीद भएका जुन कुराको लागि उहाँले शहीद हुनुभयो त्यही माग उहाँहरूको अहिले पनि छ कि जुन हामीसँग सम्झौता गर्नुभएको तपाईँले त्यो सम्झौतालाई तपाईँ कार्यान्वयन गरिदिनुहोस्, त्यति मात्रै हो।
त्यो सहमति भने के हो? 1 2 3 प्रश्न बुझिने गरेर।
सहमति गरेर भने नि 12 बुँदे सहमति जुन सम्झौता भएको छ माओवादीको, त्यसै तरिकाले मधेसवादीसँग तपाईँको 8 बुँदे सहमति भएको छ, त्यसै तरिका थुप्रै अरू जनजातिहरूसँग पनि भयो होला तपाईँको। त्यो तरिकाले जुन सहमति भएको छ त्यो बेलाको सरकारले जुन सहमति गरेर हाम्रो आन्दोलनलाई हामी समाप्त गर्यौं र हामी मूलधारमा आयौं, माओवादी पनि मूलधारमा आयो, मधेसवादी पनि आइसकेपछि संविधान सभाको निर्वाचन भयो। त्यो कुरा तपाईँ लिपिबद्ध गरेर संविधानमा लेखिदिनुहोस्, त्यसैको लागि मात्र हो। तपाईँ
डाक्टर साहेब, बालकोट बालुवाटार बहिरो छ, सिंहदरबार स्याल जस्तो छ, आफ्ना प्रतिबद्धताबाट ऊ पर भागेको छ, एमाले र कंग्रेस सत्तामा छन् र उनीहरू सहमति गर्न चाहँदैनन्।
हजुर, यो तपाईँले यसो भनिरहँदा मलाई कस्तो लाग्छ भने सहमति गर्न चाहेर सहमति कोसँग गर्ने भन्ने एकदम मूल कुरो त्यो हो। र सहमति अहिले एमाले र कङ्ग्रेसले सहमति गर्न चाहेको नचाहेको होइन कि सहमतिको लागि उसले पर्खेर बसेको छ। तर सहमति गर्न आउने जुन अहिले यो 30 दलीय मोर्चा छ, उहाँहरूले के बाटो अपनाउनु भयो भन्दा सङ्घर्ष नेपालमा धेरै भयो, हेर्नुहोस् त आन्दोलन धेरै भइसके, त्यही बाटो अपनाउनु भन्दा अहिले चाहिँ सहमतीय बाटो अपनाउने होइन, छलफल गर्ने हो। कसको फोर्स कति छ, कसको इनर्जी के छ भनेर देखाउने कुरा नेपाली जनताले देखिसके।
तपाईँले त देखाउनै पर्ने गरी लातको भूत बातले मान्दैन भन्छन् नि, त्यस्तै व्यवहार गर्नुभयो। किनभने 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता, मधेस आन्दोलनका क्रममा भएका सहमति र सम्झौता, जनजाति आदिवासीहरूको सहमति र सम्झौताबाट तपाईँहरू पर हट्नुभयो।
पर हटेको कुरा होइन, तपाईँले यसरी बुझिदिनु पर्यो यसलाई। यही अहिले भर्खर जुन कुरा तपाईँले व्याख्या गर्नुभयो, यही कुराबाट हामीले प्राप्त गरेको चिज होइन अहिलेको यो अवस्था। जस्तै देश त गणतन्त्रमा गइसक्यो, राजा हामीले हटाइसक्यौँ, सङ्घीयतामा जाने निर्णय गरि नै सक्यौँ, अब धर्मको कुरा पनि भइ नै सक्यो। भनेपछि यी कुराहरूलाई संस्थागत गर्ने कुरा होइन र हामीले कहाँनिर यी कुराहरू लागू भएन भने जनताको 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 भन्दा जनताको हो भन्ने कुरा म अब जनता को हो भन्नेमा कन्फ्युजनमा पनि हुन खोजेँ। हामी सबैले जनता भन्छौँ, जनताले चाहेको नेपालमा जनताद्वारा, जनताका प्रतिनिधिहरूद्वारा लेखिने संविधान जनताको संविधान भन्ने होइन, त्यही लेख्नको लागि हामी यो संविधान सभाको निर्वाचनबाट हामी आएका छौँ र हामीले त्यही नै कुराहरू लेख्न भनेर हामी यहाँ सबै बसेका छौँ। उहाँहरू पनि बस्नु भएको छ, हामी पनि बसेका छौँ।
ब्रिजेशजी, बल त तपाईँहरूको कोर्टमा रहेछ, सबै कुरा मानिसक्या, तपाईँहरू न्यु मात्रै खोज्ने।
होइन होइन होइन, उहाँहरूले एउटा के बुझ्नु पर्यो भने उहाँहरूले संविधान सभा कुनै पनि मुल्कमा जब हुन्छ भने या कुनै पनि जब देशमा परिवर्तन हुन्छ भने परिवर्तन जुन बेला द्वन्द्व भएको थियो, आन्दोलन भएको थियो, त्यो परिवर्तनलाई लिपिबद्ध गर्नको लागि चाहे पार्लियामेन्ट आउँछ, चाहे कानुन आउँछ, चाहे संविधान आउँछ, त्यही कुरा त्यो बेला भएको हो। तपाईँको आन्दोलन भयो 10 वर्षसम्म माओवादीले कसैले हराएको होइन। तपाईँको कसैले यो भन्छ भने मैले हराएको भने त हराएको होइन, माओवादीले भन्छ म जितेको पनि होइन, तर माओवादीले लिएर आएको हो, उसलाई मूलधारमा लाइएको हो। यो कन्डिसन बनाएर कि ल तपाईँको यो माग माग्छुमा 12 बुँदे सहमति गर्छौँ, त्यो शान्ति सम्झौता गर्छौँ, त्यो तरिकालाई जाने हामी।
जस्तो गणतन्त्र संस्थागत गर्न कङ्ग्रेस एमाले सबै तयार छन्, सङ्घीयताको कुरामा उनीहरू टसमस छैनन्, त्यसै गरी धर्मनिरपेक्षताको कुरामा उनीहरू टसमस छैनन्। माग त पुरा भए त
होइन, संहिता भनेको के? त्यसको मूलभूत के हो? संहिता भनेको संहिता दुईटा शब्द हो होइन। संहिता भनेको स्वरूप के हो त्यसको?
चाहियो तपाईहरुलाई कस्तो?
संहिता भनेको जुन अहिलेका अन्तरिम संविधानमा जुन सम्झौता भएको छ, अन्तरिम संविधान त सबैले मानेको होइन कि मानेको होइन? अन्तरिम संविधानमा जो लेखेको छ संहिताको बारेमा,
ब्रिजेशजी, मैले अन्तरिम संविधान पढिनँ, कोही दर्शकले अहिले नपढेको दर्शकले पनि सुनिराख्नु भयो होला, भनिदिनुहोस् के छ।
त्यही त अन्तरिम संविधानमा जुन संशोधन भयो पाँचौं संशोधनबाट के लेखियो भने मधेसी जनता लगायत अरू जनताको चाहना अनुसार श्वेत प्रदेश निर्माण गरिनेछ भनेर। श्वेत प्रदेश भनेको क्या, त्यो बुझ्नु पर्यो उहाँहरूले।
प्रदेशहरू त आफैमा स्वायत्त हुन्छन्, आज बनाइएका प्रदेशहरू पनि स्वायत्त हुने छन्।
होइन, त्यही त होइन, त्यो त्यही त त्यो प्रदेश निर्माण गर्नु पर्यो, संहिता भने त होइन, त्यो श्वेत प्रदेश हुनु पर्यो मधेसी जनताको चाहना अनुसार जुन थियो।
कङ्ग्रेस एमाले 7वटा प्रदेश प्रस्ताव गरेका छन् र तिनीहरू आधारभूत रूपमै स्वायत्त हुन्छन्।
होइन, स्वायत्त हुँदैन तपाईँको। उनीहरूको सबभन्दा एउटा कन्सेप्ट के हो तपाईँको, त्यो बेला तपाईँहरूलाई थाहा, सबैलाई थाहा छ, मधेसी जनताको चाहना एक मधेस एक प्रदेशको थियो। तपाईँको मधेसको भूमि मधेसमा मात्रै राख्ने, पहाडमा मिलाउने होइन, त्यो चाहना होइन। त्यसको लागि 52 जना शहीद भएका होइनन् उनीहरूले। त्यसै चाहनाको आने कि मधेसको भूमि मधेसमा राख्नु पर्यो र एउटा प्रदेश बनाउनु पर्यो, त्यस्तो खालको सम्झौता भएर त्यो अन्तरिम संविधानमा संशोधन भएको हो। त्यो अनुसारको चाहियो। अहिले तपाईँले के गरिराख्नु भएको छ भने मधेसका भूमि पहाडमा मिलाइदिने, मधेसलाई टुक्रा टुक्रा पारिदिने, तपाईँको 5 टुक्रामा बाँडिदिने, तपाईँको त्यो त चाहेको होइन नि तपाईँको।
आज तपाईँकै मोर्चा त्यही कुरामा सहमत छैन, थारुवान त्यो मान्न तयार छैनन्,
होइन, थारुवान तयार छ तपाईँको। थारुवान अहिले पनि तपाईँको जुन हाम्रो राज पुनर्संरचना आयोगले दियो, राज पुनर्संरचना समितिले दियो कि जुन नारायणी भन्दा यता तपाईँको थारू मधेस प्रदेश बनाउँछु भने मान्न तयार छैन तपाईँको। किन तयार छैन तपाईँको?
पूर्वदेखि पश्चिमसम्मको मधेस एक प्रदेश मान्न त ऊ तयार छैनन्।
होइन होइन, पूर्वदेखि पूर्व अहिले त दुई प्रदेशमा आइसक्यो नि तपाईँको। वार्ता हुँदा हुँदा 7 सालमा जुन बित्यो त्यसले गर्दाखेरि दुईटा प्रदेशको कल्पना त आइसक्यो नि, एउटा नारायणी भन्दा पूर्व, एउटा नारायणी भन्दा पश्चिम तपाईँको।
डाक्टर दुमन, अन्तरिम संविधानको धारा 138 को 1 क मा के भनियो भने मधेसी जनता लगायत आदिवासी जनजातिहरूको स्वायत्तताको प्रश्न हल गरिनेछ।
हजुर, राइट।
फागुन 18 2064 मा अर्को सहमति गरेर भनियो कि खुम्बुवान, लिम्बुवान, थारुवान लगायतका बासिन्दाको स्वायत्तता सहितको प्रदेश निर्माण गरिनेछ। तर अहिले तपाईँहरू त त्यो सुन्नै चाहनुहुन्न।
यस्तो भयो भने त कुरा के हो भने पहिला प्रथम अलिकति यो सङ्घीयताको बारेमा, यो सङ्घीयता किन भन्ने कुरा मूल कुरा हो। जो मान्छेहरूको अधिकार पहिला अधिकार पाएनन् अथवा एक्सट्रिम लाइनमा फालिए, मार्जिनलाइज भए, यी वर्गलाई अधिकार दिनको लागि बनाउने होइन, यो सरकारलाई नजिक लाने हो कि सरकार ती जनताबाट टाढा भयो, त्यस कारणले र पहिचान ल्याउन र उहाँहरूलाई इम्पावर गरेर माथि ल्याउन मेन कुरा त्यो हो।
सरकारलाई नजिक लान र पहिचान डुबेकाहरूको पहिचान माथि ल्याउन।
र यो संसारमा यो अधिकार दिनको लागि सङ्घीयता मात्रै बाटो होइन है, बाई the way, त्यहाँ अरू पनि बाटाहरू थिए, तर हामीले सङ्घीयता रोज्यौँ, एउटा मध्ये एउटा सङ्घीयता रोज्यौँ। र यो मतलब सङ्घीयताको यो अर्थ होइन कि हामीले देशलाई टुक्रा पार्नलाई होइन, र यो भागबन्डा होइन, यो कसलाई गहिरी खेत चाहियो, कसलाई डाँडो चाहियो, कसलाई के चाहियो भने जस्तो चिज यो थिएन। र यो भनिरहँदा तपाईँलाई त्यो भूभागै मात्रै छुट्याइदिएर हुने कि, अब यो भन्नुहोस् न, भूभाग छुट्याएर हुने कि तपाईँले अधिकारको चाहिँ प्रत्याभूत गरिदिने
यो यही मान्यजीहरूको कन्सेप्ट गलत छ। अहिले तपाईँले उहाँले यो भन्नुभयो कि सङ्घ टुक्रा गर्नको लागि, अहिले उहाँको भोइसबाट के आयो, संहिता भनेको देश टुक्रा गर्नको लागि। जबसम्म यो कन्सेप्ट हुँदैन भने अहिले मान्यले तुरन्तै भन्नुभयो, तपाईँ रेकर्ड हेर्नुहुन्छ भने अहिले उहाँले भन्नुभयो
होइन। अहिले होइन, मैले भने यसलाई म पुष्टि
उहाँले के भन्नुभयो भने
त्यो टुक्रा के संहिता भनेको टुक्रा हो, मधेसले चाहेको संहिता जनजातिले चाहेको भनेको देशलाई टुक्रा गरेको हो
गर्ने तयार छु त। यो तपाईँलाई एउटा देश नेपाल, अहिलेसम्म नेपालको निर्माण कसरी भएको छ त्यसैलाई सुहाउँदै हिसाबले हामीले अधिकार दिने होइन, सङ्घीयता दिने त्यही होइन,
होइन? कसरी सुहाउँदैन तपाईँको मान्यज्यू? मान्य यति मात्रै भनिदिनुहोस्, तपाईँको यही तपाईँहरूको कन्सेप्ट गलत छ होइन, तपाईँहरू यहीँबाट मिस्टेक गर्नुहुन्छ।
तराईलाई छुट्टै।
मधेसीले उठाएको मागलाई तपाईँको संहिता मान्छ भने देश टुक्र्याउन, जनता जनजातिले मागिरहेछ देश टुक्रियाउन। यो कन्सेप्ट हटाउनुहोस् तपाईँले।
होइन
जबसम्म देश कब टुक्रिन्छ भने अधिकार दिएनमा टुक्रिन्छ। अधिकार दिएर कुनै पनि मुलुकमा देश टुक्रेको छैन तपाईँको।
होइन, तपाईँहरूले जनताको हक अधिकारको
अधिकार हामी दिनुहुन्न भने देश टुक्रिन्छ तपाईँको। त्यो स्थिति विश्वमा भएको छ तपाईँको।
यो एउटा वर्गलाई माथि उठाउने कुरा गरिरहँदाखेरि तपाईँले एउटा ठाउँ भूभागलाई मात्रै छुट्याएर त्यो वर्गले ठाउँ पाउँछ भने ग्यारेन्टी
डाक्टर दुमन, अलिकति सजिलो हिसाबले आम दर्शकले बुझ्ने गरी भनौँ, सङ्घीयतामा जसरी प्रदेश बनाए पनि त्यो आखिरी देशभित्रै रहने हो, त्यो बाहिर लग्ने होइन।
एक्ज्याक्टली होइन।
उदाहरणको लागि हामी खाना खान्छौँ भने दाल भात तरकारी एकै ठाउँमा जबरजस्त हालेर त खाँदैनौँ, भिन्न भिन्दै कचौरामा राख्छौँ। जाने त आखिर पेटमै हो, तर पेटमै जाने भनेर हामीले रियालेर त पहिले पस्किँदैनौँ नि। भनेपछि खाने र एकै ठाउँमा जाने कुरा त हामी भिन्दा भिन्दै गर्छौँ भने यो त देशलाई आफ्नो विशेषता अनुसार भौगोलिक स्वरूप र पहिचानको आधारमा निर्माण गर्दा के बिग्रिन्छ?
ठिक छ, त्यही पहिचानकै कुरामा त्यो जातीय पहिचान र त्यो भूगोलको पहिचान मात्रै हामीले कुरा गरिरहँदा यहाँनिर हाम्रो मिस्टेक भएको छ। एउटा नेपाल भन्ने कन्ट्री कसरी बनेको छ, यो आफैमा हिमाल पहाड तराई भनेर बनेको छ र हाम्रो चाहिँ एउटा कल्चरल र इकोनोमिक टाइअप पनि त्यसरी बनेको छ। र त्यही कुरालाई अहिले छुटाउँदा तपाईँले भोलि अलिकति कल्पना गर्नुहोस् त त्यो देश कस्तो बन्ला। अब मधेस मधेस मात्रै रहने, हिमाल हिमाल मात्रै रहने र बिचको यो पहाडै पहाडै मात्रै रहने गर्दाखेरि त्यो देशको जुन डाइभर्सिटी हो नि, जुन रिच कल्चरको कुरा गरिरहेछौँ हामीले, त्यो कहाँ जान्छ भन्नु त? अब अहिले चाहिँ पहाडले तराईलाई अति आवश्यक ठान्ने, तराईले पहाडलाई आवश्यक नठान्ने भनिसकेपछि अहिलेको हाम्रो जुन सोचाइ हो यसले भोलि के गर्छ? तराईमा बस्ने, मैले एउटा क्वेसन उहाँलाई सोधेँ, तराईमा बस्ने 30% भन्दा बढी पहाडीहरूको बारेमा के हुन्छ त भोलि?
ब्रिजेशजी,
के हामी पहाडेले अलग, हामी पहाडे मधेसी त मिलेर बस्न चाहिरहेका छौँ, उहाँहरूले अलग गर्न खोजिराख्नु भएको छ। हामी के भनेका छौँ, कपिलवस्तुबाट पहाडी हटाउनु पर्यो। हामी रूपन्देहीबाट भनेका छौँ पहाडी हटाउनु पर्यो। हामी दाङबाट भनेका छौँ पहाडी हटाउनु पर्यो। हामी भनेका छैनौँ। उहाँहरूले भनिराख्नु भएको छ कि उहाँ झापामा पहाडी बस्ती धेरै भयो, त्यसै कारणले पहाडमा मिलाउनु पर्यो रे। सुनसरीमा धेरै भयो, कैलालीमा धेरै भयो पहाडीहरू, त्यसैले पहाडीहरूको बाहुल भएको कारणले पहाडमा मिलाउनु पर्यो रे। त्यो त भएन नि तपाईँको। मधेसका जहाँ हामी त भनिरहेका छौँ हामी त।
तर ब्रिजेशजी, हामीले प्राकृतिक रूपमै हेऱ्यौँ भने हाम्रो देशको भू बनोट र हाम्रो शरीरको हाम्रो बनोटलाई हेऱ्यौँ भने पनि हड्डीभित्र पनि मासु लुक्या हुन्छ कि। त्यसै गरी तराई पहाड हिमाल बनेर बन्ने प्रदेश त आफैमा सुन्दर।
तर किन चाहियो प्रदेश, किन चाहियो? यही त हाम्रो त मुलुक त धेरै सानो हो नि तपाईँको, यति ठुलो त मुलुक होइन तपाईँको। हिमाल पहाड त अहिले छँदैछ नि तपाईँको, किन चाहियो? अहिलेसम्मका जुन उत्पीडन थिए, चाहे डेभलपमेन्टका कुरा गरौँ हामी, सोसली कुरा गरौँ हामी, इकोनोमिकली कुरा गरौँ हामी, जुन हिसाबमा हरेक क्षेत्रलाई तपाईँका जुन अपमानित गरियो भनौँ, विकास गरिएन तपाईँको, त्यो कारणले गर्दाखेरि संघीयता चाहिएको। एउटा इक्जाम्पल मात्रै दिन्छु तपाईँलाई, त्यो इक्जाम्पलले जनताको भाषामा तपाईँको, हामी पढे लेखेका भाषामा त नहोला, अहिलेकै एउटा इक्जाम्पल सोचौँ हामी कि जुम्लामा एउटा डाक्टर जाँदैन, डाक्टरको दरबन्दी हुन्छ, जाँदैन तपाईँको। यो किन जाँदैन भने त्यो काठमाडौँ आएर बस्छ तपाईँको, त्यो तराई आएर बस्छ तपाईँको, किनभने सुगम छ तपाईँको। फेरि तपाईँको यही जुम्ला फेरि त्यस्तै बनाइदियो भने हिमाल पहाड तराई बनाइदियो मिलाएर भनेर त्यो जुम्लामा त डाक्टर जाँदैन तपाईँको, फेरि त्यो आएर तराईमा बस्छ कि बस्दैन तपाईँको। तर सेम भौगोलिक स्थिति भयो भने प्रदेशको तपाईँको जब आफ्नै भौगोलिक हुन्छ, चाहे त्यो जुम्लामा बसोस्, चाहे कर्णालीमा बसोस्, चाहे जहाँ बसोस्, त्यो डाक्टरलाई त त्यहाँ बस्नै पर्यो नि तपाईँको अटोमेटिक गरेर तपाईँको।
डाक्टर साहब, तपाईँले विकासमा पनि
यही नै
विकासको पनि होइन, म विकासको पनि म डाक्टर साहबलाई एउटा विकासको एकैछिनमा एउटा विकासको पनि कुरा गरिदिन्छु तपाईँको, त्यसमा पनि डाक्टर साहब विकासमा गर्नुभयो धेरै राम्रो हो तपाईँको।
PhD गर्नुभएको छ, सामर्थ्यको तपाईँलाई राम्रोसँग जानकारी छ।
अहिले इक्जाम्पल फर इक्जाम्पल 1 किलोमिटर सडक बनाउँदाखेरि तराईमा 1 करोड रुपियाँ लाग्छ भने 1 किलोमिटर सडक बनाउँदाखेरि पहाडमा 5 करोड रुपियाँ लाग्छ तपाईँको, हिमालमा बनाउँदाखेरि 10 करोड रुपियाँ लाग्छ तपाईँको। क्वान्टिटी भनेको 1 किलोमिटर हो, सरकारले दिनु पर्दैन तपाईँको। तर अहिले के भइरहेको छ, अहिले जब बजेट आउँछ मधेसमा पैसा आएन भन्नु छौँ हामी होइन, हिमालमा पैसा धेरै गयो भनिन्छ तपाईँको। फेरि त्यही भौगोलिकको हामी बनायो भने त्यो हाम्रो जुन अहिलेसम्मको तपाईँको विभेद छ त्यो फेरि विभेद देख्दैन तपाईँको।
बल तपाईँकोमा गयो।
होइन, त्यो
त्यस कारणले गर्दाखेरि पनि सेम भूगोलको भयो भने हामीलाई अप्ठ्यारो हुँदैन त्यो हरेक हिसाबले तपाईँको गर्दाखेरि।
होइन, यो कुरो सबै सङ्घीयताले सल्भ गर्नुपर्छ भन्ने होइन। मैले सुरुमै भने जहाँनिर अलिकति यो विभेद भएको छ त्यसलाई हामीले हेरौँ न त, कुन वर्ग त्यस्तो छ, कुन भूगोल त्यस्तो छ, त्यसलाई हामीले के गरेर गर्ने भन्ने कुरा चाहिँ स्ट्राटेजी, त्यो रणनीति, पो बनाउनुपट्टि लाग्नु पर्यो होइन र? त्यही मैले भने भूगोलै मात्रै छुट्याउँदैमा उहाँले भनेका कुराहरू 100%
जस्तो डाक्टर साहब, जस्तो विभिन्न विभिन्न देशमा विभिन्न प्रयोजनका लागि सङ्घीयताहरू अपनाइएको हुन्छ।
अपनाइएको हुन्छ।
हाम्रो देशमा सङ्घीयता प्राथमिक रूपमा यसकारण अपनाइयो कि यहाँ आदिवासी जनजाति मधेसीहरूको मुद्दा हल गर्नका लागि, होइन भने यो मुद्दा 12 बुँदेमा पनि छैन, कुनैमा पनि छैन, मधेस आन्दोलनसँगै आएको भनेपछि उहाँहरूको मुद्दालाई हल नगरिकन हामीले अरू जुनसुकै तर्कले पनि सङ्घीयताको बहसलाई निरूपण गर्न सक्छौँ?
सक्दैनौँ। त्यो कुरा ठिक हो तपाईँले भनेको। ती कुराहरू त्यस कारणले अहिलेको हामीले संहिताको व्याख्या गरिरहँदा त्यो भूगोल मात्रै छुट्याउँदा हाम्रा यी प्रब्लम सल्भ हुन्छ भन्नेतिर हामी जान हुँदैन। हाम्रो आर्थिक उन्नति कसरी गर्ने हो, तराई र पहाडलाई जोडेर हाम्रो चाहिँ एउटा इन्टरलिङ्केज कसरी डेभलप गर्ने हो, किनभने तराई एउटा उत्पादन हुने ठाउँ हो, पहाड एउटा चाहिँ अब एउटा सुन्दर टुरिज्मको लागि चाहिँ चाहिने हाम्रा पहाडहरू हुन्, सुन्दर छ, डाइभर्सिटी छ, र भोलि गएर त्यहाँका जडीबुटी र नदी नाला खोला पानी इत्यादिको कुराहरू त्यहाँबाट आउँदैछ।
भनेपछि किन भएन? त्यही त अहिले त त्यही थियो नि तपाईँको, त्यो फेल भयो तपाईँको, त्यो हाम्रो सोचाइ फेल भयो कि हिमाल पहाड तराई मिलाएर गर्दाखेरि हाम्रो यस्तो हुन्छ।
त्यस कारणले गर्दाखेरि एडमिनिस्ट्रेटिभ रिफर्म तपाईँले
किनभने त्यो त हामी हेऱ्यौँ नि तपाईँको जबदेखि नेपाल सुरु भएको छ इतिहास।
अब यहाँनिर के हुन खोज्यो भन्दाखेरि असमानता कहाँनिर हुने भयो भने तराई तराईमा छुट्टै बस्दा अहिले भइसकेको विकासका जुन हाम्रा पूर्वाधारहरू छन् नि, बढी त हामी त सहर केन्द्रित छौँ, तराई केन्द्रित छौँ, कर्णालीमा केही भएको छैन अथवा माथि डोल्पामा हुम्लामा मुस्ताङमा केही भएको छैन। ती ठाउँमा हामीले विकास कसरी गर्न सक्छौँ र त्यसलाई आधार मानेर तराई र पहाडलाई हामीले जोडेर कुरो जति गर्दाखेरि पनि उत्तर दक्षिण चाहिँ हुनुपर्छ भन्ने मान्यता हो यहाँ जति कुरा लुकाउँदा पनि। र उहाँहरूले भन्नुभएको छ यो हरिजेन्टल हिसाबले चाहिँ राज्य निर्माण हुन्, यो नम्बरसित मेरो समस्या होइन, नम्बर जति पनि गर्न सक्नु होला, तर के भने देशले थाम्न सक्ने नम्बर चाहियो र त्यसको बनोट र त्यसको चाहिँ बाँडफाँड जहाँ पनि हेर्नु डिस्ट्रिब्युसन is most important.
होइन,
र भोलि गएर हामीले त्यो ठाउँको विकास गर्नको लागि हाम्रा रणनीति के हुन्छन् भन्ने मुख्य कुरा हो र कहाँ कति छुट्याउनुहुन्छ भन्ने केही पनि होइन।
अहिले तपाईँलाई एउटा म अर्को उदाहरण डाक्टर साहबलाई दिन्छु। अहिले छिमेक हामी एउटा तपाईँलाई उदाहरण दिन्छु, छिमेकको उदाहरण दिन्छु तपाईँलाई। अहिले हेर्नुहुन्छ होला भने युपी उत्तर प्रदेशमा पहिले हिमाल पहाड र प्लेन एरिया थियो तपाईँको, जसलाई उत्तराखण्ड अहिले भनिएको छ तपाईँका। त्यहाँहरूले के गर्नुभयो भने यो विकास हुन सकेन तपाईँको, किनभने त्यही जस्तै यहाँ हाम्रो प्रब्लम छ त्यस्तै भयो। उहाँबाट उत्तराखण्डलाई अर्को प्रदेश बनाइयो, प्लेनलाई अर्को प्रदेश छ, पहाडलाई अर्को प्रदेश छ तपाईँको। बिहारमा जानुहुन्छ भने झारखण्ड बनाइयो तपाईँको, अहिले झारखण्ड तपाईँको पहाडी एरिया तपाईँको पराइयो, तपाईँको प्लेन एरिया त्यता गरियो तपाईँको। मध्य प्रदेशमा जानुहुन्छ तपाईँको त्यो कुरा गरिएको छ। भन्नुको मतलब डेभलपमेन्ट गर्नको लागि त्यो जुन हामी भनिरहेका छौँ त्यो त्यसको अलावा कुनै राम्रो बाटो छैन तपाईँको। किनभने मैले भनिसकेँ अघि दुईटा उदाहरण दिएँ तपाईँले, त्यो उदाहरणलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँको?
डाक्टर दुमन,
त्यही मैले भने विकासको हिसाबले हेर्दाखेरि उहाँले जुन कुरा भनिरहनु भएको छ त्यो तर्कसित म सहमत भइनँ, किनभने मैले अघिदेखि केमा जोड दिइरहेको छु भने सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् एकछिन।
तपाईँ सहमत नभए पनि नेपालले त हेरियो नि, हेरियो त
तपाईँले भन्नुभयो एउटा भूगोल छुट्याएर त्यो ठाउँका मान्छेलाई त्यहीँ मात्रै बजेट पेलेर त्यहीँको मात्रै विकास हुन्छ भन्ने कन्सेप्टमा जानुभयो, तर
एकछिनको लागि उदाहरणको लागि लागौँ।
बजेट पेलेर त्यो आफ्नो प्रदेशले आफ्नो डेभलपमेन्ट गर्छ
इन्टिग्रेटेड डेभलपमेन्टमा यहाँ कल्चरको कुरा आउँछ, सोसाइटीको कुरा आउँछ, मोबिलिटीको कुरा आउँछ र तपाईँहरू
होइन। के कल्चर फरक छ मान्यज्यू? म झापाको कल्चर मधेसको प्लेन एरिया त्यो पनि हो, मधेसको एरिया तपाईँको सप्तरी पनि हो, किन अलग गरिराख्नु भएको छ तपाईँहरूले कल्चरको कुरा गर्नुहुन्छ भने?
यो मधेसलाई एक्लै बस्नुपट्टिको यो रहर के हो मैले बुझिनँ, किनभने भोलि सेक्युरिटीको कुरा पनि हो यसमा। हामीले उत्तर दक्षिण भनिरहँदा बिचमा हामी केमा
तपाईँ के सेक्युरिटी होइन, सेक्युरिटीको कुरा के हो तपाईँको? के इन्डियामा मिल्न गइरहेको छ? यही तपाईँहरूको कन्सेप्ट गलत।
होइन तपाईँ
होइन, सेक्युरिटी भनेको के?
तपाईँले डाक्टर दुमन, तपाईँले प्रष्टसँग भनिदिनुहोस् कि तपाईँहरूले पटक पटक भन्ने गरेको सेक्युरिटीको कुरा के हो?
सेक्युरिटी के तपाईँको?
यस्तो हो, हेर्नुहोस्, हामी एउटा सानो देश हौँ, भारत र चाइनाको बिचमा पर्छौँ हामी, होइन?
के सेक्युरिटी हो तपाईँको?
र एउटाले अर्कालाई जे भन्दाखेरि पनि हामी कहाँ एट्याकै गर्ने कुरालाई हामीले सम्बोधन गर्छौँ भन्नु मैले खोजिनँ, तर जब लिङ्केज उत्तरबाट दक्षिणसम्म लिङ्केज भइसक्यो भने इन्डियाले केही कुरा गर्न खोज्दा बिचको पहाडेले पनि ए यताबाट पनि छ है भन्ने एउटा त्यो साहसको कुरा आउँछ कि एउटा आधारको कुरा आउँछ, त्यो एउटा फिलिङ हो।
अहिलेसम्म मान्यज्यू तपाईँहरूले सेक्युरिटी दिनु भएको छ? अहिलेसम्म मधेसको दक्षिण एरियामा तपाईँले त्यो पहाडीहरूले सेक्युरिटी दिनु भएको छ तपाईँहरूले?
हेर्नुहोस्, होइन अहिले दिएका कुरामा गरिरहेको छैन मैले, भोलि हामी निर्माण गर्ने कुरा गर्दैछौँ कि एउटा साइकोलोजिकल इफेक्टको कुरा गरिरहेको छु मैले,
होइन होइन, यही तपाईँहरूको कन्सेप्ट गलत छ के?
अब एकैछिन म अलि मिहिन रूपमा जान्न चाहेँ डाक्टर,
होइन के दिएन र के दियो भन्ने कुरामा हामी नगइहालौँ।
होइन, तपाईँ सेक्युरिटी यसको पनि 2 नम्बरको नागरिक हो मधेसीहरू भनेको तपाईँको मतलब होइन।
होइन, पहाडी के हो त?
हामी त भनेको होइन, तपाईँले भन्नु सेक्युरिटीको कुरा।
पहाडी के हो त? तपाईँले पहाडलाई तराईमा गाभ्नै चाहनुहुन्न, मिल्नै दिनुहुन्न भनिसकेपछि तपाईँले आफूलाई किन सेपरेट गर्न चाहनु भइरहेछ पहाडीबाट?
यदि उत्तर होइन होइन पूर्व पश्चिम मैले भने नि तपाईँको किन अहिलेसम्म गाभिएको हो, हामी अलग बस्न गएको होइन। मैले भने त तपाईँको विकासको हिसाबले, तपाईँको सोसली हिसाबले, होइन भाषाको हिसाबले, हरेक चिजको हिसाबले मैले भने नि तपाईँको त हामी सेक्युरिटीको त्यसमा त छैन तपाईँको।
तपाईँले हाम्रो लागि त्यो कुरा
अब म अलिकति मिहिन रूपमा जान्न चाहेँ। डाक्टर दुमन, जस्तो आज तपाईँहरूले जुन पूर्व पश्चिम अथवा उत्तर दक्षिण लिङ्केजको कुरा गरिराख्नु भएको छ नि,
पूर्व पश्चिम गरेपछि सेक्युरिटी हुन्छ, यो कुन तरिका हो तपाईँको?
म एकछिनमा आउँछु। जस्तो तपाईँहरूले सात प्रदेश जुन भन्नुभएको छ त्यसमा लुम्बिनी र जनकपुर प्रदेश जुन छन् त्यसलाई चाहिँ उत्तर दक्षिण नचाहिने रहेछ, त्यसमा त तपाईँहरूको छैन,
होइन चाहिन्छ, त्यसको लागि म आउँदैछु। होइन, मैले यही कुरा गरेँ।
तपाईँहरूको डबल स्ट्यान्डर्ड भयो।
अहिले मैले त्यो सात प्रदेशमा कुन कहाँ पर्यो भनेर त्यसलाई व्याख्या गर्नुभन्दा पनि उत्तर दक्षिण मेन अहिले मैले भन्न खोजेको यो देशमा सङ्घीयता निर्माण गरिरहँदा उत्तर दक्षिण कनेक्टेड हुनुपर्छ भन्ने एउटा कुरा हो। र तपाईँले लुम्बिनी र जनकपुरको कुरा ल्याउनु भयो। लुम्बिनीमा यो सङ्घर्ष अहिले मैले एक्लै पनि गरिरहेको छु। मैले भनेको छु लुम्बिनीमा अब तिनवटा पहाडलाई उता फालिएको छ, अर्घाखाँची, गुल्मी र पाल्पा। र हामीले भनेको छौँ अर्घाखाँची, गुल्मी, पाल्पा रूपन्देही र कपिलवस्तुसँग यतिकै त्यो हाम्रो एउटा चाहिँ अन्तर सम्बन्ध छ क्या त्यहाँ। जस्तै मेरै भन्नुहुन्छ भने कपिलवस्तुमा मेरो खेत छ, माथि अर्घाखाँची नरपानी मेरो घर छ, तर अहिले हामीले त्यसलाई चाहिँ एउटा पहाड र बेसीको सम्बन्धमा छौँ नि त हामी। त्यस कारणले त्यसलाई लुम्बिनी भन्ने नामबाट जब अञ्चलका हामी हौँ भने लुम्बिनीमा यी तिनवटा पहाड छुटाउनु हुँदैन है भनेर अहिले हामीले यो कुरा उठाइराखेकै छौँ। खैर त्यो कुरा कति सम्बन्धन होला नहोला आफ्नो ठाउँमा रह्यो, तर त्यो भन्न मैले खोजिनँ।
ब्रिजेशजी, तपाईँहरूको मोर्चाकै नेता विजय गच्छदारले अर्को एउटा प्रस्ताव ल्याउनु भएको छ कि कैलालीको केही बेल्टलाई सजिलोको लागि भन्दा थरुहटतिर पारिदिने र कञ्चनपुर र कैलालीका केही भागलाई चाहिँ माथि पार्ने अथवा अखण्ड सुदूरपश्चिम सजिलोको लागि मोरङ, सुनसरी, झापा, उदयपुर, खोटाङ लगायतका भूभागलाई समेटेर अर्को एउटा प्रदेश बनाउने र यसरी समस्याको हल गर्न सकिन्छ। त्यसमा तपाईँहरू सहमत?
होइन, कस्तो छ भने हामी संविधान चाहेको हो। हामीले संविधान चाहँदाको लागि जति हामीले त्याग गर्नुपर्छ त्यति हामी गर्न तयार छौँ, त्यसमा कुनै खास छैन तपाईँको। त्यसै कारणले त्यो जुन उहाँले विकल्प दिनुभएको छ, अब उहाँहरूले पहाडीलाई तपाईँको मधेसमा मिल्नै हुनु दिनुहुन्न भनेर कि पहाडी नबसोस्, त्यसको किन स्वशासन, संहिता भनेको स्वशासन पनि हो के। स्वशासनमा अब उहाँलाई के लागिरहेको छ भने अब पर्सादेखि तपाईँको झापासम्म गरिदियो भने सायद काङ्ग्रेसकै होला, एमालेकै होला, किनभने अहिलेको हेर्दाखेरि त्यो काङ्ग्रेस एमालेकै आउँछ तपाईँको। तर त्यसको कुनै मधेसी तपाईँको चिफ मिनिस्टर बसिदिन्छ तपाईँको, त्यो मधेसीको चिफ मिनिस्टरमा उहाँले बस्न चाहनुहुन्न तपाईँको, फ्याक्ट कुरा हेर्दाखेरि तपाईँको। त्यसै सिलसिलामा जब उहाँले त्यसैको हिसाबले जब तपाईँहरूले यही चाहनुहुन्छ भने ल ठिक छ, मधेसका कैलालीका जुन मधेसी भूभाग मतलब बस्तीहरू छन् त्यसलाई तपाईँका थारू भूभागहरू छन् त्यो थारूमा मिलाइदिनुहोस् तपाईँको माथिको भूभाग त्यसमा यदि त्यसमा पनि सहमति हुन्छ भने ल कमसेकम संविधान त जारी होस्, त्यो सिलसिलामा उहाँले कुरा उठाउनु भएको छ।
थारू भूभाग तपाईँहरू तराईका क्षेत्रमा दुई भन्दा बढी प्रदेश बनाउन सहमत हुनुहुन्छ।
हामी दुईभन्दा बढी होइन
विजय गच्छदारको प्रस्ताव भनिएको जुन छ त्यसमा त दुई भन्दा बढी आयो नि।
होइन होइन, त्यसैले तपाईँको त्यो दिन जुन उहाँले लास्ट तपाईँको दिनमा गर्नुभएको थियो त्यसमा सहमति भएको थिएन, त्यसमा त्यही
तपाईँहरू ऐजोरी जस्तो लाग्न थाल्यो कि तपाईँकै मोर्चाकाबाट प्रस्ताव आउँछ त्यही मान्नुहुन्न फेरि।
किन होइन, यो त मोर्चा भनेको त एउटा पार्टी होइन नि तपाईँको। उहाँले एउटा पार्टीमा, काङ्ग्रेस त एउटा पार्टी हो नि तपाईँको, तर शेरबहादुर देउवाहरूको बोल्नुहुन्छ, सुशील कोइराला एउटा बोल्नुहुन्छ, त्यो त उहाँ मान्न सक्नुहुन्न भने त हाम्रो त मोर्चा हो नि तपाईँको, मोर्चा भएरै त अलग पार्टी बनिएको हो नि तपाईँको। त्यसै कारणले गर्दा उहाँले एकाएक तपाईँको उहाँ लाउनु भयो त्यो कुरा। हामीले उहाँ के भन्यो भने यसको बारेमा हामी छलफल गर्छौँ, छलफल गरिसकेपछि मात्रै डिसिजन दिन सक्छौँ तपाईँको, त्यति मात्रै हो तपाईँको, सहमति असहमतिको कुरा होइन तपाईँको। उहाँ पहिले छलफल गरेको भए हुन सक्थ्यो, मैले भने नि तपाईँ
सुनसरी, मोरङ, झापा र केही पहाडी जिल्लाहरू अथवा भित्री मधेसका जिल्लाहरू जोडेर अर्को प्रदेश बनाउने कुरामा तपाईँहरूको अझै छलफल नै गर्न बाँकी छ।
भएको छैन तपाईँको, त्यसको बारेमा छलफल भएको छैन।
यो केही यस्तो भयो, यो केही नेताहरूको इन्ट्रेस्टमा कुन भाग कता राख्ने भन्ने कुराको जुन बहस छ नि, यो पटक्कै अहिलेको जुन संविधान निर्माण साँच्चीकै गर्ने क्रममा
डाक्टर दुमन, तपाईँले प्रष्टसँग भनिदिनुहोस् कुन नेताको इन्ट्रेस्ट कहाँनिर बाजियो र कसरी रोकियो?
होइन। जस्तै पूर्वमा हामीले त्यो दुईटा जुन त्यो कुरा चलिरहेछ, झापा सुनसरीको कुरा, र पूर्वका केही नेताहरूलाई
केही नेता होइन, यहाँ त प्रष्ट जान्नु पर्यो कुन कुन नेता।
होइन, अब यी अहिले जति नेताहरूले चाहिँ यसलाई चाहिँ लिड गरिरहनु भएको छ उहाँहरूकै इन्ट्रेस्ट भनौँ न।
त्यसरी होइन डाक्टर दुमन, आजको दिनमा हामीले प्रष्ट भनौँ कुन कुन नेताको के के इन्ट्रेस्ट छ।
जस्तै अब काङ्ग्रेस होइन, इन्ट्रेस्ट भन्दा पनि उहाँहरूले राखेको प्रस्ताव भनौँ, यसलाई त्यसरी भनौँ, हाम्रै दलका नेता केपी ओली, अब काङ्ग्रेसका हाम्रा सिटौलादेखि लिएर लगायत उहाँहरूले यो कुरालाई राखिरहनु भएको छ। यस्तै गरेर यता शेरबहादुर देउवादेखि लिएर यतापट्टिको इन्ट्रेस्ट चाहिँ अलि धेरैजनाको छ। र मेरो भनाइ के हो भने उहाँहरूको कुराले मात्रै यो संविधान अवरुद्ध हुन पाइँदैन। अब र लेख्ने क्रममा अब त्यसलाई व्यवस्थापन गर्ने कुरा मैले मुख्य देखेँ क्या। र अहिले नम्बर 6-7 नम्बर भनिरहँदा यो भयो, नम्बर घट्न पनि सक्छ, नम्बर घटाएर पनि काम गरौँ न, अथवा तिनीहरूलाई एकछिन थाती राखेर पनि अगाडि बढौँ। र अहिले नै यो सबै कुरा चाहिँ एकदमै चाहिँ कसको शक्ति कति भनेर चाहिँ अगाडि आएर यो लेख्नै लागेको संविधान अहिले संविधान आवश्यकता पनि हो, अहिले त्यो सङ्ख्या पनि पुगेको छ र सबैको त्यो एकदम प्रत्येक नेपालीले चाहेको चिज हो भनेदेखि अहिलेको यो सिचुएसनमा हामीले संविधान लेख्नमा एक दुईटा कुरा हलो अड्काएर किन रोक्ने?
तपाईँहरूको तर्फबाट हात खुला गर्न बाँकी छ नि त, त्यो गरिदिनु पर्यो नि त।
मेरो विचारमा यो छलफलको क्रममा त्यस कारणले मैले भन्छु यो आन्दोलनभन्दा छलफलमा हामी बसौँ क्या टेबलमा। एक दिन हुँदैन, 5 दिन बसौँ न त।
अब
तर एकैचोटि हामी यत्रो महिना 1.5-2 महिना भइसक्यो हामी छलफलमा बसेको तपाईँले देख्नुभयो? कोही पनि हामी छलफलमा बस्न सकेनौँ।
छलफलमा कसले बसेन? आन्दोलन त हाम्रो 16 गतेपछि हामी त डिक्लेयर गर्नेवाला थियो नि तपाईँको, हामी रोक्यौँ।
एउटा चिज
अहिले पनि हाम्रो 3 दिनको आन्दोलन उहाँले जब सभामुखले तपाईँको 23 गते फेरि हामी 3 दिन स्थगित गरिदियौँ तपाईँको। वार्ता त गर्नु पर्यो नि तपाईँको। दिने त तपाईँ हो नि भनिराख्नु भएको छ कि म ठुलो हो, म 2/3 बहुमत छ मेरो भनेर, त दिने त तपाईँ, हामी त माग्नेवाला भइहाल्यो नि तपाईँको त्यो तरिकाले।
त्यो माग्ने र दिने त्यो भन्दा पनि वार्तामा आउन तपाईँहरूले रुचि राख्नु पर्यो, वार्तामा बस्नु पर्यो, वार्ताका नियम हुन्छन्, वार्ताको लजिक हुन्छ र वार्तामा आफ्नो लजिक पेश गर्ने हो क्या, त्यो जुरुक्क उठेर हिँड्ने होइन।
होइन निश्चय तपाईँले त्यही फिलिङ गरिराख्नु भएको छ नि तपाईँको। होइन, वार्तामा किन आउन रुचि? वार्तामा गइरहेको छ, वार्तामा गएर होइन, वार्तामा गएर यो भन्न पाइन्छ? केपी ओलीजीले भन्नुहुन्छ बिहार लिएर आउनुहोस् तपाईँको, यो वार्ता गर्ने शैली हो? एउटा जिम्मेदार व्यक्तिले, पार्टीको अध्यक्ष जस्तो व्यक्तिले के भन्छ भने पहिले बिहार लिएर आउनुहोस्, त्यसपछि मधेसका कुरा गर्नुहोस्, वार्तामा त्यसैको लागि बस्ने हो?
होइन, उहाँले त्यसरी राखेको पनि होइन, त्यो सन्दर्भलाई अब टेढोमेढो पार्ने त्यो बेग्लै कुरा भयो।
होइन, टेढो आएकै हो, उहाँको सबैको सामुन्ने आएको हो तपाईँको।
एउटा समूहलाई मात्रै मधेस भन्ने हो भने बिहारसम्म पनि मधेस छ है भन्न खोज्नु भएको हो त्यो।
होइन, बिहारसम्म किन बाबा जाने?
तर के हो भन्दा तपाईँले सुन्दा पोजिटिभ दिमागले सुन्नुपर्छ क्या।
त तपाईँ भाइ उहाँले पनि त इन्डियासँग सिक्किम छ नि तपाईँको, पहाड छैन, दार्जिलिङ छैन तपाईँको, उहाँले पहिले सिक्किम दार्जिलिङ लिएर आउनु पर्यो नि तपाईँको।
यस्तो तर्क राखेर बस्यौँ भने हामीले कहिले पनि हामी त्यो डेस्टिनेसनमा पुग्दैनौँ क्या।
होइन, हामीले गरेको होइन, सुरुवात त उहाँले गर्नुभएको छ नि, सुरुवात त केपी ओलीजीले गर्नुभयो नि।
ब्रिजेशजी, जस्तो
होइन
प्रधानमन्त्रीले पटक पटक वार्ताका लागि आह्वान गर्नुभयो, पटक पटक प्रयास पनि भयो सत्ता पक्षबाट, तपाईँहरू चाहिँ अलिकति घुर्काए जस्तो, अलिकति सुते जस्तो देखियो, नबिउजे जस्तो देखियो।
कहाँ कुन ठाउँमा कहाँ सुत्यो देखियो जति पटक बोलाउनु भएको छ गई वार्तामा गइयो, वार्तामा गएपछि उहाँले लास्टमा के भन्नु, होइन वार्ता हामी गरौँ, तर वार्ता सफल भएन भने हामी बहुमतीय प्रक्रियामा जान्छौँ।
प्रधानमन्त्रीले पटक पटक बोलाउनु भयो, तपाईँहरूले त्यसमा
यो कुनै वार्ताको तर्क हो? हामी त सुरुदेखि नै भनेको बहुमतीय प्रक्रिया हुँदैन भनेर, अनि फेरि वार्तामा बस्ने, सहमति भएन भने बहुमतीय प्रक्रियामा जाने, यसले के वार्ताको अर्थ राख्छ त?
सहमति त हुँदै नहुने भयो। तपाईँ एउटा किनारमा हुनुहुन्छ, उहाँहरू अर्को किनारमा हुनुहुन्छ।
होइन होइन, त्यही त तपाईँको त्यो के वार्ताको अर्थ छ त? त्यसको मतलब त्यही हो कि तपाईँले चाहनुहुन्छ भने तपाईँ लिनुहुन्छ, हामी आन्दोलनमा छौँ भने हामी आन्दोलन गर्छौँ, हामी पाउँछौँ भने आन्दोलनबाट पाउँछौँ। अब आन्दोलनको विकल्प छैन यहाँ, किनभने नेपालमा जति परिवर्तन भएको छ आन्दोलनबाटै परिवर्तन भएको छ, कुनै भोटबाट त परिवर्तन भएको छैन। त्यसले गर्दाखेरि उहाँले लाग्छ कि जानुहोस् तपाईँहरू आन्दोलन गर्नुहोस्, तपाईँहरूले लिनुहुन्छ भने लिनु होला। त्यसै कारणले गर्दा वार्ता फेल भएको हो।
दुमनजी, तपाईँहरूले ढोका देखाइदिनु भएको रहेछ।
होइन, त्यो त्यसरी ढोका देखाउनु भन्दा पनि वार्ताको जुन शैली छ नि, वार्ताका आफ्नै नियम छन् कि मैले त अघि भन्नु नर्म छ।
जस्तो आज तपाईँ आफ्नो पार्टी, दुमनजी तपाईँ एउटा पश्चिमा मुलुकमा पठित एउटा विद्वत नेता पनि हुनुहुन्छ, तपाईँ आफ्नो पार्टी नेतृत्वले जुन भूमिका निर्वाह गरेको छ त्योबाट तपाईँ पूर्ण सन्तुष्ट हुनुहुन्छ अथवा एउटा मूली नेताले गर्ने व्यवहार त्यस्तै हो?
आज वार्तामा आइसकेपछि होइन, अहिले मैले के देखिराखेको छु भने हाम्रो पार्टीले यो अग्रसरता नलिएको भए यो अझ भद्रगोल हुन्थ्यो कि जस्तो लागेको छ। हामी they are trying very hard. हाम्रो यो एमाले अहिले जेको जुन लिड छ, हाम्रो अध्यक्षले जुन लिन खोज्नु भएको छ, लिइरहनु भएको छ जुन अडानहरू, के हुन्छ भने वार्तामा आउने बित्तिकै तपाईँले भनेको भए हुने, नभए नहुने भन्ने वार्ता हुँदैन। वार्ता भनेको दुई तिनवटा एजेन्डा त्यहाँ राखिसकेपछि त्यो एजेन्डामा कसरी कता प्लस माइनस गरेर के हुन सक्छ प्रत्येकका लजिक टेबलमा राख्नु पर्यो कि एक नम्बरमा। त्यो लजिक पछि हामी खेलौँ, त्यो जबरजस्ती होइन।
के लजिक छ?
अब त्यहाँ कल्चरको कुनै कुरा आउँछ, लजिक निर्माण गर्ने हो क्या,
त्यही त भने चाहिँ के लजिक छ तपाईँका मधेसका अरू जिल्ला तपाईँ मधेसमा राख्न चाहनुहुन्छ, सुनसरी, झापा, मोरङ, कैलाली किन राख्नु?
होइन त्यो होइन हो।
के लजिक छ? लजिक भनिदिनुहोस् न।
अब मैले विदेशीलाई के रिक्वेस्ट गरेँ भने तपाईँलाई होइन त्यो लजिक उहाँहरूले राख्नुभयो, उहाँहरूको लजिक होला, तर तपाईँले त्यसलाई काट्नको लागि तपाईँको लजिक पेश गर्नु पर्यो
होइन, लजिक के छ? लजिक के लजिक छ भने के लजिक छ? मैले लजिक
दुमनजी,
नि।
म त दिन्छु नि तपाईँले
अब
हो, त्यो वार्ता भनेको
लजिक किन छु मैले, म त लजिक त त्यही
हामी कोर कुरामा पुगिसक्यौँ।
वार्तामा
तराईका 22वटा जिल्लामध्ये 17वटा जिल्ला तराईतिर मात्रै राख्दा कुनै समस्या रहेनछ, 5वटा जिल्ला चाहिँ तलतिर राख्दाखेरि समस्या किन हुँदो रहेछ त्यो भनिदिनुहोस्।
होइन, समस्या अहिले पनि हो। हेर्नुहोस्, त्यो तपाईँले भन्नुभयो 17वटा जिल्ला राख्ने, त्यो पनि समस्या हो।
त्यो त तपाईँकै सहमतिकै कुरा बाबा, त्यो त तपाईँको प्रस्ताव हो तपाईँको, होइन त्यो त तपाईँ सहमतिमा आउनुभएको छ मान्यज्यू।
अहिले यो सहमतिको रूपमा एउटा अप्सनको रूपमा एउटा प्रस्ताव हो त्यो त। तर पछि छलफल गर्दै जाँदा
काङ्ग्रेस एमालेको त्यो तपाईँको सहमतिको प्रस्ताव हो।
हेर्नुहोस्, यो संविधान भनेको एकचोटि वान टाइम लेख्ने चिज पनि होइन हेर्नुहोस्, र मुलुकमा संविधान हामीले मात्रै लेख्ने पनि होइन, र भोलि आउने पुस्तालाई पनि हामीले केही विन्डो ओपन पनि राखिदिनु पर्ने हुन्छ। त्यस कारणले अहिले मिल्ने कुराहरू हामीले मिलाएर जाउँ र अर्को पुस्ताले पनि त्यसलाई फेरि संशोधन गर्न त पायो नि। यो प्रत्येक देशको उदाहरण हो। मलाई लाग्छ यो देशका प्रत्येक नेताहरूले यो कुरा अध्ययन पनि गर्नुभएको छ, बुझ्नु पनि भएको छ, हेर्नु पनि भएको छ।
भनेको अब फेरि पनि संविधानमा आफ्ना अधिकार लेखाउनलाई अर्को आन्दोलन नगरी भएन।
होइन, आन्दोलन पर्दैन, किनभने अर्को पुस्ताले आफूलाई मन नपरे किन सङ्ख्या इन्डियामा सङ्ख्या बढेर गइरहेछ, कुनै ठाउँमा घटेको छ र उहाँले यो तर्क राखिरहँदा मलाई कहाँनिर चित्त बुझ्दैन भने जनताको संविधान लेख्ने क्रममा यो देशमा ठुलो परिवर्तन भइसक्यो।
भने संविधान के थिएन नेपालमा? होइन, संविधान नेपालमा थिएन यति भन्नु
हेर्नुहोस्, यो ठुलो परिवर्तन होइन त, यो राइट आफ्टर डेमोक्रेसी यति धेरै चिजहरू हामीले प्राप्त गर्यौँ, यसलाई संस्थागत गर्न हामीले सकिराखेका छैनौँ।
ब्रिजेशजी, तपाईँहरूप्रति मान्छेहरूले किन पनि आशंका व्यक्त गर्छन् भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता कुराहरूमा संस्थागत गर्ने मौका आइरहेको बेलामा तपाईँहरूले अझ चर्का नारा गरेर तीबाट पनि ब्याक हुने र हिजो प्रतिगामी भनिएका शक्तिहरूलाई स्पेस तयार गर्ने बाटोमा तपाईँहरू हुनुहुन्छ।
होइन, बिल्कुल होइन। किनभने गणतन्त्र भनेको कुरा त्यो त पहिले तपाईँको आन्दोलनपछि नै आइसक्यो। तपाईँको गणतन्त्र संस्थागत गर्ने भइसक्यो। तपाईँको फर्स्ट हाम्रो संविधान सभाको पहिलो बैठकबाटै गणतन्त्र संस्थागत भइसकेछ तपाईँको।
त्यो घोषणा हो, बुझे?
त्यसमा त्यो होइन संस्थागत भने राजा छोडिसक्यो, राष्ट्रपति आज 7 वर्षदेखि छ, त्यो अरू के संस्थागत गर्नु
यो संविधान सभा विफल भयो भने त राजाका लागि पुनरागमनका लागि बाटो खुल्छ,
होइन। विफल भइसक्यो, अर्को के आउँछ फेरि अर्को आउँछ, त्यो बेग्लै कुरा हो तपाईँको। तर संस्थागत भइसक्यो छ। अब होइन, अब संस्थागत गर्नको लागि मात्रै संहिता बाँकी छ तपाईँको, अरू केही पनि बाँकी छैन तपाईँको।
त्यसका लागि बाटो खनिदिँदै हुनुहुन्छ तपाईँहरू।
अरू सबै कुरा लगभग लगभग भइसकेको छ। मेन कुरा जुन संहिताको पोहोर साल विगतका संविधान सभामा पनि संहितैमा आएर बाजेको हो तपाईँको। लास्ट मुमेन्टमा सबैसम्म फाइनल भइसकेको संहिताको बारेमा तपाईँको बाजेर तपाईँको संविधान सभा डिजल्भ भएको हो। त्यसै कारणले गर्दा अब त संहितामा मात्रै हो तपाईँको। एउटा संहिताको लागि अर्को चुनाव गरेको अनि संहिता फेरि नदिएर थाती राखेर फेरि अर्को चुनाव जाने हामी
होइन, सङ्घीयताको लागि हामीले चुनाव गरिसके सङ्घीयतालाई बहस गरौँ क्या,
होइन, संहिताको लागि हो मात्रै हो।
जस्तो अधिकारको कुरा कङ्ग्रेस एमालेका प्रस्तावले सम्बोधन गर्न तयार छौँ, हामी यसमा तोडमोड गर्न पनि तयार छौँ भनेर भनिराख्नु भएको छ। 5 जिल्लाले अधिकारको प्रश्नलाई कसरी समस्या पार्छ भन्ने कुरा
त्यही त उहाँले मैले भने किन 5 जिल्ला उहाँले चाहियो, मैले भने तपाईँको हाम्रो जुन भइले भनिसकेँ, हाम्रो आन्दोलन जुन सुरुमा भएको त्योदेखि लिएर अन्तिम संविधानदेखि लिएर त्यसका फिजिकली डेभलपमेन्टको हिसाबमा सोसली
तपाईँहरूलाई किन चाहियो? तपाईँको आन्दोलनलाई काउन्टर गर्ने गरी अरू आन्दोलन पनि भएका छन्। ब्रिजेशजी, लिम्बुवानसँग सहमति गरेको छ र ती 3वटा जिल्लासहित 9वटा जिल्लाको भिन्दै प्रदेश बनाउने भनेको छ।
भएका छैन कति होइन। तपाईँले बिर्सिराख्नु भएको छ। मधेस आन्दोलन सुन्नु, मधेस आन्दोलनले संविधान सभाको चुनाव नै गर्न पाउनु भएको थिएन तपाईँको।
थरुवटसँग म तपाईँलाई 138 क को धारा नै कण्ठस्थ गरेर भन्न सक्छु।
त्यसपछि मधेस आन्दोलनमा
मधेसी जनता लगायत आदिवासी जनता भनेको छ, हैन?
होइन लेखेको छैन, मधेसी जनता लगायत अन्य समुदाय लेखेको छ, अन्य होइन
अन्य आदिवासी जनजाति भनेको छ
त्यो
लेखेको छैन,
त्यसमा,
अन्यमा पर्लान्
अन्य हो।
हैन?
तिनीहरू।
तपाईँलाई म एउटा कुरा भनौँ, मधेसी भने पनि मधेसी कहाँदेखि कहाँसम्मका भने प्रश्न गरेको छैन।
मधेसी भनेको के हो त्यही बुझ्नु पर्यो। मधेसी भनेको पहिले मधेसी भनेको एउटा गाली तपाईँहरूले बुझ्नु दिनुहुन्थ्यो कि पहाडमा, खास गरी काठमाडौँ बसेर मधेसिया गइरहेको छ भनेर। अहिले मधेसीले स्वीकार गर्यो कि म मधेसी हो भनेर, अनि मधेस होइन तपाईँले भन्नुहुन्छ के तपाईँको?
तपाईँले भनेको मधेसलाई त लिम्बुवानले आफ्नो भन्छ, पूर्वकोलाई पश्चिमकोले थरुवट भन्छ।
होइन, मधेस भनेको पूरबदेखि मेचीदेखि महाकालीसम्मको होइन।
तपाईँहरूले भनेको भयो, लिम्बुवानले त त्यो भन्दैन।
होइन, हाम्रो नेपाल तीन भागमा त बाँटी छ बाबा, हिमाल पहाड तराई। हामी तराईका कुरा गर्छौँ तपाईँको, हामी तराईका कुरा गर्छौँ, तराईका भूभाग छ त्यो मधेस हो तपाईँको।
तर पहिचानको कुरा गर्दा त्यो मधेसभित्र पनि थुप्रै पहिचान आउलान्, पहाडभित्र थुप्रै पहिचान आउलान्,
त्यसमा होइन मधेस हामी त कहाँ पहिचान, हामी यादवका प्रदेश बनाउन भनिरहेका छौँ होइन?
मिथिला विराटका कुरा आउलान्।
कहाँ भनेका छौँ? हामी भनेका छौँ होइन?
तपाईँहरूले भन्नु भएन, त्यही समस्या भयो।
त्यही त हामी त त्यसको भनेका छैनौँ नि तपाईँको।
एकातिर पहिचानको कुरा, अर्कोतिर भूगोलको कुरा।
होइन, हामी त पहिचानको आधारमा, जातको आधारमा भनेकै छैनौँ। हामी त एउटा जुन हाम्रो भूगोल छ त्यो आधारमा तपाईँले बनाउनुहोस् भनेर त्यति मात्र भनेका छौँ। जुन तराईका जिल्ला हो, तराईका भूभाग हो, त्यसलाई तपाईँको बेग्लै बनाउनु बस।
तपाईँहरूको कन्ट्राडिक्सन यहाँनिरै देखिन्छ कि ब्रिजेशजी, तराईमा चाहिँ तपाईँहरू भूगोलको राजनीति गर्नुहुन्छ, क्षेत्रको राजनीति गर्नुहुन्छ, पहाडमा चाहिँ नाकको अथवा पहिचानको राजनीति गर्नुहुन्छ। तपाईँहरूको मोर्चाबन्दी त त्यसरी नै भएको छ नि, र यो विष वृक्ष बनेको छ भन्छन् यो मोर्चाबन्दी।
अर्को विपक्षीलाई होला, विपक्षीलाई होला त्यो कुरा हुन सक्छ, किनभने त्यो तोड्न सकेको छैन। सायद तोडिदिएको भए, किनभने जुन विगतमा भएको हो मधेसीलाई तोडिदियो, सरकारमा बनाइदियो, अनि तपाईँको त्यो वृक्ष भएन तपाईँको।
तराईमा विभिन्न पहिचान छन्, ती पहिचानको चाहिँ तपाईँहरूलाई बेमतलब छ।
होइन,
तर पहाडका पहिचानको कुरा गर्ने, तराईमा चाहिँ भूगोल सोलोडोलो रूपमा हेर्ने पनि हुन्छ।
हामी त्यही त, हामी तपाईँका उहाँ काङ्ग्रेस एमाले त्यहाँ पहिचान मागिरहेको छ, त्यहाँ दिन तयार हुनुहुन्न तपाईँले भन्नुहुन्छ पहिचान। हामी पहिचान मागिरहेका छैनौँ। पहाडमा तपाईँ तोड्नु भएको छ? पहाडमा त तोड्नु भएको छैन नि तपाईँको।
मधेसमा त तोडिराख्नु भएको छ तपाईँको, पहाडमा त जे मागिरहेछ दिइराख्नु भएको छ तपाईँको। त त्यहाँ तपाईँले मतलब छैन। हामी पहिचान मागेका छैनौँ, हामी एउटा भूगोल मागिरहेका छौँ। तपाईँ त्यहाँ भन्नुहुन्छ त्यो हाम्रो दोहोरो नै उहाँहरूको दोहोरो हो तपाईँको।
दुमनजी,
एउटा देशको नक्साको कुरा गर्छु मैले चाहिँ, र अहिले मैले जे कुरा भनिरहेको छु उहाँले चाहिँ त्यो आफ्नो तराईको मात्रै कुरा गर्नुभयो, तर हामीले सबै देशको कुरा गरौँ क्या। तराईको मान्छे पहाडमा अहिले हामीले त्यो तराईको भूभागलाई कुनै अधिकार दिने कुरा गरिरहँदा तराईको मान्छेलाई गएर मुस्ताङ बस भन्न खोज्या हो र?
अहिले निश्चय नै मान्ने कि हामी तराईका कुरा गर्छौँ, तराईमा हामी लडेका छौँ, तराईबाट चुनाव जितेका छौँ, तराईका कुरा गरिरहेका छौँ तपाईँको।
हामीले पहाडमा गएर बस्न खोज्या होइन नि त, पहाडको मान्छे पहाडमै बस्छ।
दुमनजी, आजको दिनमा तपाईँले राष्ट्रियताको कुरा धेरै नै गर्दै गर्दा तर त्यो कस्तो देखियो भने सबैभन्दा खतरा तपाईँहरूबाट देखियो। किनभने सप्तरीदेखि पर्सासम्मको प्रदेश यदि बनाइयो भने त्यहाँ एउटै समुदायको 90% भन्दा बढी जनसङ्ख्या छ र उसले चाह्यो भने, त्यो समुदायले चाह्यो भने जस्तोसुकै कानुन नियम पनि त्यो प्रदेशमा लागू हुन सक्ने भयो। भनेपछि जातीय प्रदेश त तपाईँहरू बनाउँदै हुनुहुन्छ।
जातीय प्रदेश बनाउने कुरा होइन यो। यो कुरा के हो भने अहिले पनि आएर कन्ट्राडिक्सन यहीँनिर छ कि जातीय कुरा गर्नै हुँदैन भनेर त हाम्रो मान्यतै हो नि त।
तपाईँहरू भन्नुहुन्छ जातीय प्रदेश बनाउनुहुन्न, तर एउटै प्रदेशमा एउटै समुदायका 90% हुने गरी प्रदेशको खाका ल्याउनुहुन्छ।
त्यो खाका कसरी आयो आफ्नै ठाउँमा होला होइन, तर त्यो खाका
आउनु त आयो, अब जसरी आयो नि आयो, तपाईँहरूको नियत त्यसमा सफा देखिएन।
तर होइन, त्यो कुरा होइन। अहिले पनि मैले के मान्दैन भने
तपाईँले नमाने पनि तपाईँको पार्टीको संस्थागत निर्णय हो त्यो।
पार्टीको निर्णय हो तपाईँको, सत्ता पार्टीको निर्णय र प्रस्ताव हो तपाईँको। त्यो
अब उहाँहरूले त्यो माग गरिराखेको कुरामा कतिपय ठाउँमा कम्प्रोमाइज गर्ने कुरा आयो होला, मैले भन्छु, किनभने यही हो सहमति भने पनि, किनभने सहमति गर्दै जाँदा कहिले नम्बरमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, कहिले यी कुराहरूमा।
अब निकास के
अब निकास भनेकै के हो भने अहिले भएको नम्बरमा अलिकति सहमति भएकै छ होइन, र यो खास गरेर यो दुईटा यो पाँचवटा जिल्लाले गर्दाखेरि अलिकति अहिले हाम्रो कन्ट्राडिक्सन आयो र यसलाई थाती राखौँ सबैले। यसलाई बढी चाहिँ यो काङ्ग्रेस एमाले पनि होइन र 30 दलीय मोर्चाले पनि होइन,
भने सबैको खाका बनाऊ, यसलाई चाहिँ जेसुकै होस् पछि भने छोडिदिउँ,
होइन जेसुकै भन्ने होइन। यसलाई दुई तिनवटा तरिका छन्। यसलाई आयोग बनाएर पनि हामीले चाहिँ यसलाई सल्भ गर्न सक्छौँ, यसलाई थाती राखेर पछि यसको निर्णय यसलाई केन्द्र शासित बनाएर पनि हामीले कुरा गर्न सक्छौँ, र आयोग बनाएर यसको बारेमा होमवर्क गर भनेर छोडेर केही समय पछि राम्रोसँग सम्बोधन हुने गरी गर्न पनि सकिन्छ।
केन्द्र शासित गरेर।
र अहिले नै 30 दलीय मोर्चाले
ब्रिजेशजी,
आयोग कुरा उहाँले गर्नुहुन्छ, हासिल हाँस हामीलाई हाँसो लाग्छ क्या।
त्यसैलाई
आयोगको कुरा गर्नुहुन्छ। समिति जब पहिलो संविधान सभाले समितिबाट बनाइयो, होइन समिति मान्दैन आयोग बनाउनु पर्छ भन्नुहुन्छ क्या उहाँहरूले। आयोगमा फेरि आउँदाखेरि उहाँहरूको संजोगले उहाँहरूको चाहेको कुरा आएन तपाईँको, होइन आयोग मान्दैनौँ भनेर भन्नुहुन्छ क्या। कस्तो आफ्नो हिसाबमा आयोग बन्छ कहीँ तपाईँको दुनियाँको? सरकारले जुन आयोग बनाइदियो तपाईँको, त्यो आयोगले गरेको कुरा मान्नु पर्दैन तपाईँको। आयोग हामी त भनिरहेका छौँ, जुन आयोगले रिपोर्ट दिएछ त्यो आधारमा बनाउनुहोस् न तपाईँ।
दुमनजी,
त्यही आयोगकै कुरा गर्दाखेरि त्यो जुन त्यही आयोग पनि अहिले त्यो जुन आयोगले सिफारिस गरेको त्यसैको आधारमै बसेर काम भइरहेछ अहिले मैले हेर्दाखेरि।
किन मानिराख्नु भएको छैन?
त्यस्तो छैन। 10वटा प्रदेश
तर होइन,
कहाँ छ तपाईँको?
भनेको छ, त्यो अनुसार भएको छैन।
सुन्नुहोस्, भएको छैन, तर ती आधारहरू त्यसलाई लिइएको छ कि उनीहरूले केही त स्टडी गरेर त
त्यसले आधार पहिचानका 5, सामर्थ्यका 4 भनेको थियो। त्यो तपाईँको 7 प्रदेशको खाकामा न पहिचान छ न सामर्थ्य छ।
छैन, तर पनि के हुन्छ भने केही डेटाहरू हुन्छन् कि त्यसले इन्फर्मेसनहरू ल्याएको हुन्छ, त्यसलाई आधारमा मैले के भन्छु भने त्यही बेलाको जुन आयोगको निर्माण थियो त्यो नै मेरो विचारमा त्यो जुन न्युट्रल किसिमको आयोग बनेन।
के के डेटाले गर्दा राख्नुभयो ल प्रश्न भनिदिनुहोस् न।
कसरी बनेन तपाईँको?
राजनीतिक पार्टीहरूले यो कुरा त विदेशी जति जबरजस्ती गरे पनि कुरा त्यही हो, एमालेबाट पठाउने, काङ्ग्रेसबाट पठाउने, त्यसरी आयोग बन्दैन।
होइन कसरी बनेन? दुईजना तपाईँको होइन, दुईजना तपाईँको पार्टीको हुनुहुन्थ्यो, दुईजना। त्यो त नेपालमा कुनै त्यस्तो आयोगै छैन तपाईँको।
किनभने त्यो आयोगमा जाने सदस्यले
यहाँ तपाईँले न्यायाधीश त एमाले काङ्ग्रेसको भनेर पठाइदिन थाल्नुभयो।
तपाईँको
अब
त्यो अहिले जुन भइरहेछ
कुन ठाउँमा यस्तो छ कि बिना पार्टीको जानुहुन्छ तपाईँको नेपालमा?
होइन कहिलेकाहीँ प्रोफेसनलिजमलाई पनि हामीले चाहिँ आधार मान्नुपर्ने हुन्छ
एउटा पनि उदाहरण दिइदिनुहोस् कि जसमा पार्टीको छैन तपाईँको।
ब्रिजेशजी, धेरै खोज्ने चुत्के त्यही पनि फुत्के भन्छन्।
र त्यो कारणले गर्दाखेरि
तपाईँ त राजाको शासनमा मन्त्री पनि भइसक्या, लाभ राजतन्त्रै फर्किँदा होला, त्यही फर्काउने बाटोमा लाग्नुभयो कि भन्ने।
म राजाको शासनमा पनि बसेँ, प्रजातन्त्रको शासनमा पनि बसेँ, गणतन्त्रको शासनमा पनि मन्त्री भएँ। यसको मतलब म एउटा त्यस्तो व्यक्ति हो कि जसलाई सबै तन्त्रले रुचाउँछ, त्यो जनताको व्यक्ति हो। कुनै आज काङ्ग्रेस, एमाले, माओवादी र तामालोपाको मान्छे होइन भनेर। त्यसैले त्यस्तो तपाईँले सोचे त्यो सायद गलत होला तपाईँको, किनभने त्यस्तो मान्छे पाउन तपाईँको नेपालमा कठिनै होला तपाईँको के। त त्यस कारणले गर्दा त्यसमा नजाउँ हामी, होइन। अब किनभने सबै राजाका मान्छे सबै हारिसके, अहिले हेरिराख्नुपर्छ सुरबहादुरदेखि लिएर जतिसम्म सबै हारिसकेका छन् चुनावमा। त्यसै कारणले निकास भनेको यही हो।
अब निकास के, निकास के?
हेर्नुहोस्, आफ्नोको लागि कुनै पनि कानुन नियम आयोग बनाउने होइन तपाईँको। हामीले जे गर्ने हो जनताको लागि, राष्ट्रको लागि गर्ने हो। हामी इमान्दारीपूर्वक यदि काम गर्छौँ भने निश्चय नै निकास निस्किन्छ तपाईँको। जस्तै मैले भने आयोग बनाइयो, सबैको चाहनानुसार सबैले कन्ट्रिब्युट गरेर आयोग बन्यो तपाईँको। त्यो रिपोर्टले सबैले स्वीकार गरिदिनु पर्थ्यो, स्वीकार गरिदिनुहोस् भइहाल्छ, अहिले पनि भइहाल्छ।
डाक्टर दुमन, आज तपाईँको मनमा यो लागेको छ कि पूर्वमा ओली सिटौलाजीहरूले, पश्चिममा रावल देउवाजीहरूले अलिकति स्वार्थ छोडिदिने हो भने कुरो मिल्छ।
यस्तो छ होइन, उहाँहरूले यो विषयलाई चाहिँ मिलाउन खोज्ने हो भने मलाई लाग्छ कुरो मिल्छ। तर पनि जुन हट छ नि यो 30 मोर्चाको, 30 दलीय मोर्चाको जुन हट छ, तर यो त्यागेर उहाँहरू वार्तामा आउनुहोस् क्या। यो अहिले चाहिँ बसेर यो विषयमा पनि त छलफल गर्नुपर्छ होइन।
वार्तामा त बोलाइदिई आउने न हो,
कसैले छोडेर प्रधानमन्त्रीले बारम्बार बोलाइरहनु भएको छ, सरकारले बोलाएकै छ त, र
एकचोटि बोलाउनु भयो, त्यसपछि पछिल्लो समय त्यस्तो भएको छैन।
अहिले पनि हामी 3 दिनसम्म तपाईँको कार्यक्रममा दिइरहेछौँ मान्यज्यू।
वार्तामा आउने आएर चाहिँ यो हुन्छ कि हुँदैन, हुँदैन भने उठेर जान्छु भन्ने खालको वार्ता होइन क्या। वार्ताको एउटा कल्चर हुन्छ, वार्ताको मैले अघिदेखि भनिरहेको छु एउटा लजिक हुन्छ, बस्नुहोस्, छलफल गर्नुहोस् एकछिन। त्यो एउटा त वार्ता गराइको तरिका नै उहाँहरूले एकैचोटि ठुला नेता भेट्नुहुन्छ, त्यो ठुला नेताको बिचमा भएन भएपछि भएन, एकैचोटि भत्कियो नि त। त्यो वार्ता 3 चरणमा हुनु पर्थ्यो भन्छु अहिले पनि मैले मान्यता। कुनै पनि चिज एउटा साधारण चाहिँ कुराहरू गर्ने बेलामा सचिव स्तरीय वार्ता हुन्छ, त्यसपछि गएर मन्त्री स्तरीय वार्ता हुन्छ, त्यसपछि हेडहरू बस्ने हुन्छ भने जस्तै यहाँ पनि केही होमवर्क गर्ने एउटा टिम राखेर त्यसपछि सेकेन्ड लेयरका नेताहरू बसेर केही होमवर्क गरिसकेपछि ठुला नेताहरूलाई राख्नु पर्थ्यो।
भने त्यसमा पनि गरिएको हो, उहाँहरूले गर्नुभएको छ,
यहाँ के हुन्छ भने ठुलै नेताहरू घप्पै आउनुहुन्छ र एकैचोटिमा कुरा नमिलेपछि उठेर वार्ता मिलेन भन्नुहुन्छ। छलफल भएको त यो त कर्मबद्ध रूपमा छलफल बन्नुपर्छ, 15 दिन बस्नुपर्छ, 1 महिना बस्नुपर्छ।
टोली बनाएको होइन वार्ता गर्नको लागि।
अहिले यो 1.5 महिना उहाँले के समय किन वेस्ट गरिरहनु भयो? र अहिले अब मेरो उहाँहरूलाई सजेसन के हो भने उहाँहरू चाहिँ वार्तामा आउने र कति दिन लाग्छ हामी वार्ता गरौँ र वार्ता गरेर त्यसको वे आउटै ननिस्केर एकदम अनजस्टिस भएको उहाँहरूलाई फिल भएपछि बल्ल आन्दोलनमा जाने हो।
वेस्ट उहाँहरूले मात्रै गर्नुभयो कि तपाईँहरूले पनि गर्नुभयो?
त्यो आन्दोलन त गर्नुभयो, आन्दोलनबाट यहाँ आयो।
त्यही त मान्यज्यू, किन हामी वार्तामा बसेका थियौँ होइन, वार्तामा बसेको थियो, किन तपाईँको सभामुखले तपाईँको आह्वान गरिदिनु भयो?
अहिले यो मधेसी मोर्चाहरू यो माओवादीको एजेन्डामा हिँडिरहनुहुन्छ उहाँहरू, र उहाँहरूको प्रिन्सिपल कहाँनिर मिल्छ?
तपाईँहरूको कुरामा लागेर संविधान सभा किन आह्वान गरिदिनु भयो?
कुनै आइडियोलोजी होइन,
अहिले संविधान सभाको त डेट त गइरहेको थिएन तपाईँको, वार्तामा त बसेको थियो नि तपाईँको। जुन डेट तपाईँले गरिदिनु भयो त्यसपछि हामीले के गर्ने तपाईँको?
1-1.5 महिना कुनै त्यो 1-1.5 महिना पर्खिराख्यो नि होइन वार्ताकै लागि, तर त्यसमा पनि नभइसकेपछि अब संविधानै जनतालाई नदिने भएन र सबै मान्छे फेरि
हस् हस्, भनेपछि 23 गतेबाट तपाईँहरू प्रक्रियामा अगाडि बढ्नुहुन्छ,
होइन त्यसको प्रक्रियामा जानुपर्ने आवश्यकता पर्यो भने प्रक्रियामा गएर पनि जनतालाई संविधान दिनुपर्छ। This is the way out.
तपाईँहरूको वे आउट।
उहाँले प्रक्रियामा गएर दिनुहुन्छ भने ठिक छ, उहाँको 2/3 बहुमत छ, उहाँले संविधान जारी गर्नुहुन्छ, हामी बाहिर हुन्छौँ, जनतामा हाम्रो विरोध छ, हामीले आन्दोलन गर्छौँ, चाह्यो भने हामी पल्टाउँला, हामी स्वीकार गर्दैनौँ।
हस्, यहाँहरूको समय र अभिव्यक्तिका लागि हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, स्टुडियोमा देखिएको जुन कित्ता काठ छ त्यो मुलुकको राजनीतिको कित्ता काठका रूपमा रहेको छ। दलहरू आफ्ना अभिव्यक्ति र अडानमा टसका मसको स्थितिमा छन्। यही टस र मसको स्थितिबाट मुलुकले निकास पाउने तीव्र व्यग्रताका साथ जनताहरूले कुरिरहेका छन्। हामी जनता जनार्दनको अपेक्षालाई थोरै भए पनि सहयोगी भूमिकामा देखिने प्रयासमा छौँ। आजको प्रयास यहीँ बिट मार्दछौँ। अर्को दिन पुनः भेटौँला। नमस्ते।